सर्वोच्च अदालतका बहालवाला प्रधान न्यायाधीशको पद उमेर हदको कारण रिक्त हुनै लाग्दा भावी प्रधान न्यायाधीशका निम्ति न्याय परिषदले सर्वोच्च अदालतका 6 न्यायाधीशको सूची संवैधानिक परिषदको सचिवालयमा पठाएको छ। न्याय परिषदले योग्यता पुगेका 6 न्यायाधीशको नाम सिफारिस गर्दै परिषदमा पठाएपछि अब सर्वोच्चमा नयाँ प्रधान न्यायाधीशको रूपमा को नियुक्त हुन्छ भन्ने संवैधानिक परिषदले नै निर्णय गर्नेछ। न्याय परिषदले रोस्टर पठाएपछि प्रधानमन्त्री नेतृत्वको संवैधानिक परिषदले बैठक बसेर भावी प्रधान न्यायाधीशको नाम सिफारिस गर्नेछ। त्यसपछि सिफारिस नाम संसदीय सुनवाईका निम्ति संघीय संसदमा पठाइनेछ। संसदमा नाम गएपछि सुनवाई समितिले सार्वजनिक उजुरी आह्वान गर्छ र सुनवाई प्रक्रिया सुरु हुन्छ। सुनवाई समितिबाट नाम अनुमोदन भएपछि मात्र राष्ट्रपतिले प्रधान न्यायाधीशमा नियुक्त गर्ने संवैधानिक व्यवस्था छ। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत 65 वर्षे उमेर हदका कारण आउँदो चैत 18 गतेदेखि अवकाशमा जाँदैछन्। परिषदले रिक्त हुने उक्त पदका निम्ति सर्वोच्चकी वरिष्ठतम न्यायाधीश सपना प्रधान मल्ल सहित कुमार रेग्मी, हरिप्रसाद फुयाल, डाक्टर मनोज कुमार शर्मा, डाक्टर नहकुल सुवेदी र तिल प्रसाद श्रेष्ठको नाम सचिवालयमा पठाएको हो। भावी प्रधान न्यायाधीशको रोलक्रममा मल्ल अगाडि छिन्। त्यसपछि क्रमशः रेग्मी, फुयाल, शर्मा, सुवेदी र श्रेष्ठ प्रधान न्यायाधीशको रोलक्रममा रहेका छन्। प्रधान न्यायाधीशको पद रिक्त हुनुभन्दा एक महिना अगावै प्रधान न्यायाधीशको सिफारिस गरिसक्नुपर्ने व्यवस्थाको कारण परिषदले भावी प्रधान न्यायाधीशको नाम संवैधानिक परिषदमा पठाएको हो।